दर्शकवृन्द, तपाईहरुलाई मैले अहिले घरि देखाइरहेको छु यो मङ्पुको लाब्दा विभाग परिसरको यो दृश्यहरू। र तपाईहरु सबैलाई थाहा छ, भोट आउन अब केही दिन मात्र बाँकी छ र 26 को चुनावलाई लिएर तपाईहरु देख्न सक्नुहुन्छ मङ्पुको लाब्दा विभागमा व्यापक रूपमा झण्डा लगाउने काम भएको छ। र तपाईहरु यदि मङ्पुको नालीडाँडादेखि लाब्दा विभागतिर पस्नु भएको छ भने तपाईहरु देख्न सक्नुहुनेछ, यहाँनिर विशेष रूपले भाजपा बनाम टिएमसी समर्थित पार्टीको यहाँनिर यो एउटा कटाक्ष, यो सङ्घर्षपूर्ण यो झण्डा अनि पोस्टर टाल्ने काम भएको भनेर हामी बुझ्न सक्छौँ। र कहीँ पनि यी दुवै दलका समर्थकहरूले ठाउँ छोडेका छैनन् जहाँनिर यस्ता पोस्टर अनि यस्ता झण्डाहरू नहोस्। तपाईहरु देख्न सक्नुहुन्छ, नालीडाँडादेखि तपाईहरु यदि लाब्दा विभागतिर पस्नुभयो भने तपाईहरु गाउँघरभित्र पनि तपाईहरु यो झण्डाहरू देख्न सक्नुहुनेछ, पोस्टरहरू तपाईहरु देख्न सक्नुहुनेछ। र यहाँ अघिल्तिर तपाईहरु देखिरहनु भएको छ यो भाजपाको फ्ल्याग, साथमा त्यहाँनिर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको फ्ल्याग, साथसाथमा गोरा मोमो, क्रामाक्पाहरूको झण्डाहरू पनि तपाईहरु देख्न सक्नुहुनेछ। र लाब्दा विभागभित्र यसरी दुवै दलका समर्थकहरूले यो झण्डा लगाउने कामहरू यसपल्टको चुनावमा धेरै मात्रामा हामीले देख्न सकेका छौँ। र यसलाई हेर्दाखेरि हामी भन्न सक्छौँ कि यसपल्टको चुनाव कमल फूल बनाम घाँस फूलको यो सङ्घर्ष हो भनेर पनि हामी मान्न सक्छौँ। हेरौँ समर्थकहरूले र साधारण जनमानसले, जो साइलेन्ट मेजोरिटी भनेर सधैँ भन्ने गरिन्छ, उनीहरूले कुन फुललाई माया गरेर भोट लगाउने हुन्। तैपनि यो झण्डाको त्योहार जुन प्रकारले चलिरहेको छ र त्यसलाई हेर्दाखेरि यसपल्टको चुनाव यी दुई दलको निम्ति खुबै सङ्घर्षपूर्ण छ, प्रतिद्वन्द्विता कडा हुनेछ दुवैको भन्न हामी मान्न सक्छौँ। र अर्कोतिर हामी अर्को अर्थनैतिक कुरालाई हेर्नु हो भने यो एउटा झन्डाको दाम कति पर्छ तपाईहरुले अन्दाज लगाउन सक्नुहुनेछ। र यो एकदमै राम्रो क्वालिटीको झन्डा पनि यहाँ देख्न सक्छौँ हामी यो। र यो साधारण कपडाको यो झन्डा होइन, यस्तो झन्डादेखि लिएर एकदमै सस्तो झन्डा, सस्तो कपडाको झन्डाहरू पनि टाँसिएको हामी देख्न सक्छौँ। कलभर्ट, झोडा नालादेखि लिएर सबैतिर यस्तै झन्डाहरूको लाब्दा विभागभित्र व्यापक रूपमा लगाइएको, टाँसिएको, यसरी झन्डाहरू लगाउने अनि पोस्टरहरू लगाउने काम भएको तपाईहरु सबैले देख्न सक्नुहुनेछ। र यसबाट के पनि बुझ्न सकिन्छ भने पहिलेको दिनहरूमा, पहिलेको चुनावहरूमा भारतीय गोर्खा भाजपाले, बीजेपीले यसरी व्यापक रूपमा पोस्टरिङ गरेका थिएनन्, झन्डाहरू लगाउने काम गरेका थिएनन्। र यसपल्ट भने जुन गठबन्धन दलहरू छन् भाजपाका, र उनीहरू सबै मिलेर यो फ्ल्यागहरू लगाएका हामीले देखेका थियौँ। र यही प्रकारको यो झन्डा अनि पोस्टर टाल्ने कामहरू हेर्दा यसपल्ट सायद यो लाब्दा विभागमा मात्र नभएर अरू ठाउँमा छ छैन त्यसको म कुनै जानकारी छैन। दार्जिलिङ पहाडमा कतातिर कस्तो प्रकारले, तपाईहरुको गाउँमा, तपाईहरुको ठाउँमा कस्तो प्रकारले यस्तो झन्डा लगाउने काम भएको छ त्यो म यहाँबाट भन्न सक्दिनँ। र मैले जे देखेको छु त्यो तपाईहरुलाई यो भिडियो मार्फत म देखाइरहेको छु। र यसपल्ट यो कम्पिटिसनमा झन्डा लगाउने काम भएको छ, हामी त्यसै बुझिरहेका छौँ। यहाँमाथि तपाईहरु देख्न सक्नुहुनेछ, भागोप्रमोको पोस्टरहरू र भाजपाको पोस्टरहरू यसरी जता पायो त्यतै टाँसिरहेको हामी देखेका छौँ। र भागोप्रमोलाई जुन पहाडको सत्ताधारी दल, यस्तो प्रकारको यो जुन भाजपा अनि अन्य दलहरू मिलेर पोस्टरिङ गरेको छ, यसले ठुलो चुनौती पनि दिएको हो भन्न सकिन्छ। र यसलाई भाजपाले, भागोप्रमोले कस्तो प्रकारले लिने हुन् र उनका समर्थकहरू कति छन् भन्ने कुराहरू पछिबाट यो चुनावको परिणाम घोषणापछि बुझ्न सक्छौँ। र अहिलेलाई भने हामी यति मात्र देखिरहेका छौँ कि यसपल्ट यो जुन मैले देखाइरहेको लाब्दा विभागमा तृणमूल कङ्ग्रेसका उम्मेदवार गोपाल लामा, जसलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले समर्थन गरिरहेका छन् र साथमा भाजपाका उम्मेदवार पूर्व सांसद राजु बिष्ट र यी दुई माझ कडा प्रतिद्वन्द्विता रहने र यो लाब्दा विभागमा यी दुवै दलका समर्थकहरू धेरै मात्रामा छन् र प्राय प्राय बराबरीको यो प्रतिद्वन्द्विता दिनमा यसरी पोस्टरिङ गरेको हो कि भन्ने पनि एउटा अनुमान लगाउन सकिन्छ। र दर्शकवृन्द, आउँदो 26 तारिकको जुन मतदान छ त्यसले तय गर्छ कि कुन पार्टीका कुन उम्मेदवारका समर्थकहरू के कति छन् र कसले कसलाई रुचाएका छन् भन्ने कुराहरू पनि त्यसै दिन थाहा लाग्न सक्छ। र अहिलेलाई भने म राजेश थापा तपाईँहरूदेखि यो सानो जानकारी दिए पश्चात ओझेल हुन चाहन्छु। हेर्दै गर्नुहोस् यो हाम्रो तपाईँहरू सबैको च्यानल मङ्पु न्युज।